खमे जात्रा, उन्मत्त राँगोको जात्रा, भक्तपुर, आश्विन शुक्ल नवमी। भक्तपुरमा एउटा अति रोचक जात्रा पनि मनाउने गरेको पाइन्छ। यो रोमाञ्चक जात्रा महान चाड दशैंको अवसरमा सम्पादन गरिन्छ। भक्तपुरको नवदुर्गा मन्दिरमा केही महिना अघिदेखि पालिराखिएको जक्खु राँगालाई त्यस दिन जाँड रक्सी खुवाएर उन्मत्त पारेर छोडिन्छ। त्यस खमे उन्मत्त राँगोलाई जात्रुहरूले चिमोट्दै र लखेट्दै ब्रह्मायणी पीठतिर लैजान्छन्। त्यस क्रममा बाजागाजासहितको सयौँ जात्रुहरूको हुलले त्यस राँगालाई छुने र चिमोट्ने प्रयास गरिरहन्छन्। यसबाट राँगो झन बिच्किन्छ र हुलमा जथाभावी दौडिन थाल्छ। हाहा हुका साथ राँगालाई ब्रह्मायणी पीठतर्फ दोहोऱ्याउँदै गर्दा जात्रा रमाइलो हुँदै जान्छ। ब्रह्मायणी पीठमा पुर्याएपछि दुष्ट राक्षसको रूप स्मरण गर्दै खमे राँगोलाई विभत्स तरिकाले वध गरिन्छ। त्यो दृश्य साह्रै भयानक र रोमाञ्चक हुन्छ। यस्तो विभत्स दृश्य हेर्न पनि हजारौँ जनसमुदाय त्यहाँ उपस्थित हुन्छन्। त्यसपछि त्यस राँगाको मासु प्रसादको रूपमा खाने गरिन्छ। त्यसै दिनमा नवदुर्गाको मूल चोक लगायत विभिन्न टोलमा गण नृत्य प्रदर्शन गरिन्छ। नवदुर्गाले भक्तपुरवासीलाई अति दुःख दिने राक्षसलाई यसरी नै तडपाई तडपाई वध गरेको स्मरणमा यो खमे जात्रा मनाउन थालिएको भनाइ पाइन्छ भने नवदुर्गाको गण नृत्य गर्ने सम्बन्धमा एउटा रोचक किंवदन्ती नै छ। किंवदन्ती अनुसार परापूर्वकालमा दशैं दैत्यले भक्तपुर नगरवासीलाई खुबै दुःख दिन थाले। ती दैत्यको संहार गरी नवदुर्गा देवी इथुली फुलबारीमा बस्न थालिन्। भक्तपुरको रक्षा गर्दा पनि स्थानीयले नवदुर्गाप्रति हेला र हेयको दृष्टिबाट मात्र हेर्न थालेपछि देवीलाई रिस उठेर स्थानीयवासीकै हत्या गर्दै हिँड्न थालिन्। देवी आतङ्कको कारण काभ्रेको नाला, बनेपा र भक्तपुर आवतजावत गर्ने बाटो नै बन्द भयो। मानिसहरू त्यो बाटो हुँदै हिँडडुल गर्न छोडे। प्रख्यात तान्त्रिक सुनन्द आचाजुलाई समेत देवीले वध गर्न लाग्दा तान्त्रिक आचाजुले भने, सर्वप्रथम मैले हजुरको पूजा गर्न पाऊँ तब मेरो वध गर्नुहोला। देवीलाई समेत छल गरी तान्त्रिक आचाजुले आज्ञा प्राप्त गरी तान्त्रिक पद्धतिबाट देवीलाई तारन हाली पासुका धागोले बाँधिदिए। यही मौका पारी तान्त्रिक आचाजुले देवीलाई कलह अर्थात् कलालीमा राखी गोप्य पूजा कोठामा स्थापित गराए। घरमा दुई श्रीमतीलाई पूजा कोठा नखोल्नु है भनी तान्त्रिक खोलामा नुहाउन गए। तान्त्रिक नुहाउन जाँदा कान्छी श्रीमतीले कोठाभित्र के रहेछन् भनी कौतूहल लागेर कोठा खोलेर हेरिन्। क्रोधित भगवतीले तान्त्रिककी श्रीमतीको हत्या गरिन्। तान्त्रिक फर्केर आउँदा कोठाभित्र छिर्न नपाउँदै तान्त्रिक सुनन्दा आचाजुको हत्या गरी देवी जथाभावी हिँड्न थाले। यो कुरा थाहा पाएका काभ्रे नाला निवासी अर्का तान्त्रिक सोमराज इच्छु सोमलाल स्थिरले मन्त्र पढ्दै देवीलाई खुसी पार्न डमरू बजाउँदा सोङ्गलुह तीन ढुङ्गानेर पुगेपछि नवदुर्गा शान्त भई प्रत्येक वर्ष देवी गणनृत्य निकाली पूजा गर्नुपर्ने बताए। त्यही समयदेखि अर्थात् राजा सुवर्णमल्लको पालादेखि नवदुर्गा गणनृत्य आरम्भ भएको मानिएको छ। रसिक 2075-52। यस प्रकारले प्रारम्भ भएको खमे जात्रा र नवदुर्गा नाच अहिले पनि कायम रहेकै छ।